बेखोला बस्ती संरक्षण गर्नका लागि कालीगण्डकी नदीमा तटबन्ध निर्माण गर्नका लागि आवश्यक बजेट विस्थापन गर्नुपर्ने। वडा नम्बर 2 स्थित बैसरी बस्तीमा प्रत्येक वर्ष वर्षायाममा कालीगण्डकी कोरिडोर बेनी जमसम सडक।
अहिले सडक बेला बेलामा अवरुद्ध भइरहेको छ। यसलाई पनि वैकल्पिक रूपमा चाहिँ हामीले अगाडि बढाउन खोजेका छौँ। यसमा चाहिँ यहाँले विशेष पहल गरिदिनु होला। सँगै अर्को बृहत चिमखोला भगवती पिप्ले खानेपानी आयोजना, अघि पनि हाम्रो प्रशासनिक प्रमुखज्यूले यो विषयमा चाहिँ कुरा राखिसक्नु भएको छ। झन्डै 10 करोडको चाहिँ काम अहिले भइरहेको छ भने अब हामीलाई थप झन्डै 40 करोड जति पैसा यसमा आवश्यकता छ। यो एकदमै महत्त्वपूर्ण आयोजना हो हाम्रो भगवती पिप्ले र चिमखोलाको लागि। यति आयोजनाको लागि विशेष यहाँहरूले चाहिँ पहल गरिदिनु भयो भने हामी सम्पूर्ण रघुगंगावासी नै आभारी हुने जानकारी गराउँदै मेरो भनाइ टुङ्गाउँछु। हस्, धन्यवाद, नमस्कार।
बेखोला देउराली हरिकृषि सडक तथा बाउदुक तिप्ल्याङ कुनबिसी मार्ग अत्यन्तै जोखिमपूर्ण यातायात रहेको छ। त्यो बाटोमा चाहिँ 3-4 जना मान्छेहरू पनि बितेको हो। यो बाटो युके का हाम्रो यो कुमार दाईहरूको पहलबाट त्यो बाटो खनिएको थियो र अहिले त्यो बाटोलाई स्तरोन्नति गर्नुको लागि गाउँपालिकाबाट हरेक वर्ष 10-12 लाख रुपियाँ बजेट खर्च भइरहेको अवस्था हो। तैपनि त्यो बाटोलाई राम्रो 12 महिना सुचारू गर्नुको लागि त्यो 10-12 लाख बजेटले हुँदैन, रकम अलिकति ठुलै रकम चाहिन्छ। मैले प्रदेश माननीय सङ्घीय माननीयहरूलाई मैले धेरैचोटि निवेदन पनि हालेको हो, तर त्यो चाहिँ सुनवाई हुन सकेको छैन। र ती बाटाहरूलाई चाहिँ मुख्य गरेर बेखोला देउराली हर्किसिटो सडक, तिप्लेङ बाउदुक कुनबिसी मार्ग र 1-2 नम्बर वडा अध्यक्षले भनिसक्नु भएको छ गाउँपालिकामा आउने भगवती बेग सडक, यो सडकलाई चाहिँ स्तरोन्नति गरेको खण्डमा धेरैभन्दा धेरै त्यहाँको जनताहरू लाभान्वित हुनेछन् भन्ने कुरा म महावीर पुन दाईलाई निवेदन गर्दै मेरो दुई शब्द यहीँनिर अन्त गर्छु। धन्यवाद।
यो हाम्रो यहाँदेखि माथिका सबै जनताहरूको पहिलो माग भनेको गलेश्वर पुलदेखि, पक्की पुलदेखि मौफाँट गाउँपालिका केन्द्रसम्मको बाटो पिच हुनुपर्छ भन्ने हाम्रो एउटा त्यो माग छ। साथसाथै यो रघुगंगा गाउँपालिका केन्द्र भएर पनि हामीहरूले यही गाउँपालिकामा पिउने पानीको समस्या छ। पिउने पानी अरू त हामीले परै छोडिदिउँ, पिउने पानीको जुन यहाँको समस्या छ यसलाई मान्यज्यूले यथाशीघ्र यसलाई चाहिँ बजेट विनियोजन गरेर यसलाई काम गर्न मद्दत गर्नुहोला भन्ने आशा गर्दै मैले मुख्यमन्त्री समक्ष पनि यो विषयमा मैले निवेदन गरिसकेको छु। सायद अब हाम्रो मान्यज्यूले मुख्यमन्त्रीसँग कोअर्डिनेट गर्दा पनि सायद यो कुरा चाहिँ आउन सक्छ। हाम्रो प्रमुख माग भनेको यो तल्लो गलेश्वर हुँदै तल्लोबाट आउने मोटर बाटो हो। हस्, धन्यवाद।
रघुगंगा गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष। र मेरो प्रस्ताव जम्मा 3वटा मात्रै छ। एक नम्बर प्रस्ताव चाहिँ नि मेरो बेनीदेखि पाखापानीसम्म यो सडकको चाहिँ नि स्तर उन्नतिको, यो चाहिँ नि आजभन्दा पहिला अघिल्लो साल 20 लाख बजेट परेर त्यो सडक चाहिँ नि अहिले चोरीपानीसम्म गएको छ र त्यसको चाहिँ नि निरन्तर गरी पाखापानी हुँदै उता कुइने मङ्गलले हुँदै ढोरपाटन जोड्ने यो सडक हो र पाखापानीसम्म चाहिँ मैले अनुरोध गरेँ। र दोस्रो कुरा, मेरो झी गाउँमा एउटा समाज घर बनाउने भन्ने मेरो एउटा लक्ष्य छ। यो चाहिँ नि अहिले गाउँपालिकाको बजेटबाट 48 लाखबाट टेन्डर प्रक्रिया गएर अगाडि बढेको छ र केही पैसाहरू हाइड्रोबाट पनि कोर्डिनेसन गर्दैछु र केही पैसाहरू देश विदेशबाट 30-40 लाख रुपियाँ डोनेसन पनि उठाएर भइरहेको छ। दोस्रा र तिस्रा चाहिँ नि मेरो विगतको टाइमदेखि नै टोटकेमा चाहिँ नि हाई अल्टिच्युडको एउटा कन्सेप्ट लिएको थिएँ र यो गण्डकी प्रदेशभरिको एउटा प्रोजेक्ट हो र यसमा चाहिँ नि केही काम भएर केही कारणको ले गर्दा केही मेरो पनि त्यसमा अलिकति केही कमी कमजोरी भयो र यसमा कार्यालयको तर्फबाट पनि केही कमजोरी भएको हुनाले 1 करोड 93 लाख बजेट परेको थियो। त्यसमा चाहिँ नि 1 करोड 93 लाख, ए 1 करोड 50 लाख चाहिँ नि बजेट फिनिस गयो र पछाडि 93 53 लाखले चाहिँ नि त्यहाँ काम भइरहेको छ र त्यो काम पूर्ण सम्पूर्ण भएको छैन र यसलाई चाहिँ मध्यनजर गरिदिनु होला भन्दै मेरो दुई शब्द चाहिँ यहीँ अन्त गर्न चाहन्छु।
कुकुर भुक्ने बेली ब्रिज पुल जो डिपिआर तयार भइसकेको छ, उक्त ठाउँको लागि मैले धेरै ठाउँ हार गुहार गर्दा पनि म हार खाइरहेको अवस्थामा महावीरजी आउनुभएको छ। उहाँले मलाई पक्कै पनि सहयोग गर्नुहुन्छ, हाम्रो चिम्खोलेको मनमुटुमा बस्नुहुन्छ भन्ने मैले पूर्ण विश्वास लिँदै कुकुर भुक्ने बेली ब्रिज पुल मैले डिपिआर तयार अनुसार चाहिँ इस्टिमेट पनि मैले बुझाइसकेको छु। वडा कार्यालय भवनको लागि र विभिन्न सरकारी निकायका जग्गा, विद्यालय, वडा कार्यालय भवन, स्वास्थ्य चौकी लगायतका जग्गाहरू व्यवस्थापन गर्न अत्यन्तै गाह्रो भएको हुनाले मेरो अनुरोध छ, ती सरकारी कार्यालयहरू बन्नको लागि सार्वजनिक स्थानमा पनि मापदण्ड तोकेर त्यो चाहिँ बनाउन पाउने अधिकार र प्रत्यायोजन गराइदिनु हुन पनि मेरो एकदमै विनम्र अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी युवा लक्षित कार्यक्रममा हाम्रोमा लगभग लगभग सबै पूर्ण भइसकेको छ। 3वटा खेल मैदान ढलान हुन बाँकी छ, नामिला, गौडामुनि र पार्लेखेत। ती 3वटा खेल मैदान ढलानको लागि पनि मैले प्रस्ताव पेश गरिसकेको छु। त्यस्तै गरी गलेश्वर मौवाफाट हुँदै घ्यासी खर्कसम्म पुग्ने यो मुख्य सडकलाई चाहिँ स्तर उन्नति र कालोपत्रे को लागि चाहिँ पहल गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। र बृहत खानेपानी अन्तर्गत खानेपानी चाहिँ आइसकेको छ र स्वास्थ्यको पनि स्वास्थ्य कार्यकर्ता कर्मचारी लगायत कम्प्युटर शिक्षकहरू आइसकेको हुनाले मेरो आफ्नो तर्फबाट भन्नु र ती स्वास्थ्य संस्था र विद्यालयहरूमा चलिरहेको अनि वडा कार्यालयहरूमा चलिरहेको इन्टरनेटको स्पिड ब्यान्डविथ चाहिँ एकदमै न्यून छ, घुमिराख्ने, नचल्ने, ढिलो हुने अवस्था आइरहेको छ। जस्तै अहिले नागरिकता, हामीले नागरिकताको डकुमेन्टेसन गर्छौँ, नागरिकताको सबै अपलोड भएर पठाउने बेलामा रोकिएर बसिरहेको अवस्था छ। त्यस कारणले यी वडा कार्यालय सार्वजनिक स्थानहरूमा जुन चाहिँ नेटको स्पिड छ, ब्यान्डविथ चाहिँ बढाइदिनको लागि केही पहल गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। र त्यस्तै गरी पर्यटनतर्फ अघि भर्खरै एउटा कालीबारासम्मको चाहिँ जुन चाहिँ बिपिआर 128 बिपिआर आइसकेको छ भने ती अन्तर्गत मात्रै नभएर चिमखोलादेखि सोबाङधुरी जाने एउटा पर्यटकीय स्थल सोबाङधुरी छ, त्यसमा जानको लागि बाटोहरू र एउटा पुल बनाउनु पर्ने अत्यावश्यक छ। र धौलागिरी हाई स्कुल जानलाई एउटा कालो भिर छ, त्यो अलिकति त्यो फोर्ने बित्तिकै 10 मिनटमा पुग्ने ठाउँ छ। हामी 2 घन्टाको त्यो घुम्नुपर्ने अवस्था आइरहेको छ भने एउटा झुन्ड्याउने डोरी झुन्ड्याएर जानुपर्ने ठाउँ छ, त्यो ठाउँमा झोलुङ्गे पुल मात्रै बनाउने भयो भने पनि त्यो चाहिँ मैले प्रस्ताव अगाडि नै यहाँ पेस गरिसकेँ। चित्र सरलाई मैले त्यो प्रस्तावहरू दिइसकेको छु। चित्र सरले पक्कै पनि हाम्रो महावीर सरलाई दिनुहुनेछ र त्यो पक्कै पनि मन्त्रालयसम्म पुग्नेछ र सम्बन्धित निकायमा पुगेर अवश्य पनि त्यो चाहिँ पहल हुनेछ र पहल गरिदिनुहुनेछ भन्दै हाम्रो चिम्खोलेको तर्फदेखि पुनः हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना दिन्छु। हस्त, धन्यवाद, नमस्कार।
आजभन्दा धेरै वर्ष पहिला, 10-15 वर्ष पहिला म्याग्दीको दूरदराजमा रहेका जनसमुदायलाई गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध गराउनको लागि यहाँले चाहिँ वायरलेस नेटबाट एउटा टेलिमेडिसिन सेवा सुरु गर्नुभएको थियो। त्यसरी सुरु गर्दा हामीले पनि गर्न पाए हुँदो भन्ने हामी चाहिँ स्वास्थ्य कर्मीहरूको चाहिँ त्यो एकदम चाहना थियो, तर विविध कारणले हामीले पनि त्यो उपभोग गर्न पाएनौँ। त्यसकारण जुन टेलिमेडिसिन सेवा सुरु भयो त्यसको चाहिँ प्रभावकारिता, त्यसको आउटकम कस्तो रह्यो यहाँहरूको अनुभवमा सम्बन्धित स्वास्थ्य कर्मीहरूले पनि हामीलाई केही सेयर गर्नुभएको थियो तत्कालीन अवस्थामा, र माननीयज्यूले चाहिँ त्यसको बारेमा चाहिँ टेलिमेडिसिनको बारेमा त्यसको आउटकम के थियो, त्यसको रिजल्ट के आयो, त्यसलाई किन निरन्तरता दिन सकिएन भन्ने कुरामा यसो जानकारी गराइदिनु हुन अनुरोध गर्दछु। दोस्रो कुरो, यो नागरिक स्वस्थ नभएसम्म जति नै हामीले चाहिँ विकास निर्माणका भौतिक पूर्वाधारका रचनात्मक कार्यहरू जति गर्न सोच्छौँ, शिक्षाका कुराहरू गर्छौँ, जुन नागरिक चाहिँ स्वस्थ हुँदैन उसले केही कुरो गर्न सक्दैन। पहिलो कुरो शिक्षा हासिल गर्न सक्दैन। शिक्षा हासिल नभएसम्म त्यो नागरिक अरू ठाउँमा परिचालित हुन सक्दैन। यो चाहिँ मेरो बुझाइ हो, सबैको बुझाइ त्यो नहुन सक्छ। तसर्थ समग्र म्याग्दी जिल्लालाई गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध गराउनको लागि माननीयजीको चाहिँ के छ योजना, यसो जानकारी गराइदिनु होला। हामीले चाहिँ पब्लिकले एक्सपेक्टेसन गरे अनुसार चाहिँ अझै पनि हामीले नागरिकलाई चाहिँ गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध गराउन नसकेको हो कि भनेर चाहिँ अझै हामी स्वास्थ्य कर्मीहरू हामी आफैमाथि प्रश्न गरिरहेका छौँ। त्यसमा विभिन्न इररहरू हुन सक्छन्, प्राविधिक कारणहरू हुन सक्छन्, हैन, प्राविधिक ज्ञान नहुन सक्छ कोही स्वास्थ्य कर्मीहरूलाई, त्यसबारे अपडेट नभएको हुनसक्छ, सम्बन्धित बिरामीले चाहिँ खोजेको औषधि हाम्रो स्वास्थ्य संस्थाले चाहिँ उपलब्ध नगराउन सकेको हुनसक्छ। यो बारेमा चाहिँ गुणस्तरीय स्वास्थ्य सेवाको लागि, नागरिकहरूलाई गुणस्तरीय स्वास्थ्य सेवाको लागि चाहिँ अबका दिनहरूमा यहाँको चाहिँ के योजना छ यसो जानकारी गराइदिन अनुरोध गर्दछु। र मेरो 7 वर्षे रघुगङ्गा गाउँपालिकाको चाहिँ स्वास्थ्य संयोजकको रूपमा चाहिँ मेरो 7 वर्ष कार्यकाल निभ्यो। त्यो अनुभवमा अघि नै कुरो आयो, हाम्रो 18वटा चाहिँ स्वास्थ्य संस्थाहरू छन्। विकटका कारणले, के अरे भौगोलिक विकटताको कारणले हामीले चाहिँ ठाउँ ठाउँमा चाहिँ सामुदायिक स्वास्थ्य इकाइहरू स्थापना गर्नु पर्यो र त्यहाँ चाहिँ स्वास्थ्यकर्मीको व्यवस्थापनको कुरो आयो, त्यो अघि नै अध्यक्षज्यूबाट आइसक्यो। तर सङ्घीय 67 मेरो अनुभवमा 7 वर्ष स्वास्थ्य संयोजकको जुन मैले काम गरेँ शाखामा रहेर, मेरो अनुभवमा चाहिँ जुन सङ्घीय सरकारबाट आउने बजेट छ औषधि खरिदको लागि त्यो एकदम न्यून छ। पालिकाले चाहिँ पनि 4 वर्ष भयो 15 लाखभन्दा माथि चाहिँ विनियोजन गर्न नसकेको अवस्था छ।